हामी धनी कसरी हुने त? धनी बन्न चाहनुहुन्छ? 2 मिनट यो भिडियोमा रुक्नुहोस्, म तपाईँहरूलाई बताउनेछु वर्ल्डको टप फाइनान्स सिक्रेट, जसले तपाईँलाई 100% होइन 1000% ग्यारेन्टी छ कि तपाईँलाई धनी बनाउँछ। 2 मिनट रोक्नुहोस्, वेट प्लिज। जति पनि धनी मान्छे छन् नि, उनीहरू सबैसँग एउटा फर्मुला हुन्छ। त्यही फर्मुलाको बदौलत उनीहरू के हुन्छ भने धनी हुन्छन्। त्यही भएर हामीले पनि के गर्नुपर्छ भने आफ्नो एउटा फर्मुला निर्माण गर्नुपर्छ। यदि फर्मुला छ भने पैसा कमाउने बचाउने भने त्यो फर्मुलाले एकचोटि रिचेक गर्नुहोस्, त्यो फर्मुला त गल्ती छैन नि हाम्रो। म तपाईँलाई अब वर्ल्डको टप फाइनान्स सिक्रेट बताउने छु, जसको माध्यमले जसलाई तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँ 100% होइन 1000% त ग्यारेन्टी छ धनी बन्न सक्नुहुन्छ। फर्मुला के हो भने तपाईँको मानुस 1 लाख रुपियाँ स्यालेरी छ। अब 1 लाख रुपियाँ स्यालेरी छ भने सबभन्दा पहिला म तपाईँसँग क्वेसन सोध्छु, के गर्नुहुन्छ? प्राय मान्छेहरू हाम्रो नेपालमा के गर्छन् भने जब धनी आउँछ सबभन्दा पहिला लिस्ट बनाउँछन् खर्चको, कि कहाँ कहाँ खर्च गर्ने भनेर। अनि त्यसपछि बचेको पैसालाई भन्छन् बचत गर्छु। यो सम्भव नै छैन। सत्य के हो भने जब आम्दानी आउँछ खर्चबाट कहिले पनि पैसा बच्दैन। सही फर्मुला के हो भने धनी बन्ने, आम्दानी minus investment is equal to expenses। भन्नाले जब तपाईँको आम्दानी आउँछ, स्यालेरी आउँछ, सबभन्दा पहिला त्यसमा फिक्स गर्नुहोस् कि कति पर्सेन्ट म त्यसमा सेभिङ गर्ने। मान्नुहोस् तपाईँको लाख रुपियाँको स्यालेरी आयो, 25% सेभिङ गर्नुभयो भने म तपाईँलाई हिसाब गर्छु, 25% भनेको 25,000 रुपियाँ भयो। 25,000को हिसाबले तपाईँले 12 महिनादेखि सेभिङ गर्नुभयो भने तपाईँको 3 लाख रुपियाँ बचत हुने भयो। 3 लाख रुपियाँ सानो एमाउन्ट त होइन नि। 75,000 रुपियाँ खर्च गर्नुहोस्, तर 25,000 रुपियाँ तपाईँ महिनाको बचाउनु भयो भने तपाईँको सालको 3 लाख रुपियाँ हुन्छ। र त्यो 3 लाख रुपियाँ बचाएको पैसालाई तपाईँले एसेट्समा इन्भेस्टमेन्ट गर्नुहोस्, न कि ब्याङ्कमा 5% 6%मा सेभिङ गर्ने होइन, त्यो इन्फ्लेसनले खाइदिन्छ। त्यो पैसालाई तपाईँले गोल्ड किनेर राख्न सक्नुहुन्छ। आजको समयमा हेर्नुहोस् सिल्भरको भाउ कति भागिरहेछ, सिल्भर हेर्न सक्नुहुन्छ, स्टकहरू राम्रो कम्पनीको सेयरहरू किनेर राख्न सक्नुहुन्छ, एनालाइसिस गरेर किन्नु होला राम्रो कम्पनीको। त्यो बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै त्यो पैसा बढ्दै जान्छ। यही हो सही फर्मुला, धनी मान्छेको फर्मुला यही हो, इन्कम माइनस इन्भेस्टमेन्ट त्यसपछि खर्च। यो सही फर्मुला हो। तपाईँलाई यस्तै फाइनान्स ज्ञान चाहिन्छ भने सब्सक्राइब गर्नुहोस् फाइनान्स गाई बाई सन्तोष। धन्यवाद।